राख्नुहोस् कि।
सिचुएसन गाह्रो छ, सबै कुराहरू घरको परिवारको अवस्थाहरू एकदम धेरै नै गाह्रो छ नि त। सबै कुराहरू
अब यो सिचुएसनमा उसको साथमा कोही छैन भनिसकेपछि झन् बार बार त्यही कमेन्ट, आमा खै, यो खै, त्यो खै। यो दबाईहरू सबै कुरा हेर्न सक्नुहुन्छ। यो चाहिँ
म दबाई खाइरहेको छु भनेपछि यत्तिकै त खाएको छैन होला नि त दबाई। वास्तवमा भएको चाहिँ के हो र यतिका दिनसम्म चाहिँ आमा नआउनुको रिजन चाहिँ के हो त?
त्यो कहाँ गएर मरौँ, यस्तो टेन्सन भइरहेको मलाई।
जुन दुःखको कुराहरू हामी सेयर गर्न चाहँदैनौँ, जुन दुःखको कुराहरू हामी देखाउन चाहँदैनौँ, त्यही मात्रै नै किन चाहिन्छ कि? त्यही भएर मलाई अब यस्तो लागिसकेको छ कि युट्युब पनि क्विट गरिदिउँ जस्तो कि। आफ्नोले दिइरहेको यो चोटहरू भुल्न मलाई धेरै टाइम लाग्छ नि त। Hello everyone, welcome back to our YouTube channel.
Channel
Sorry, आज चाहिँ मेरो बुढीले केही स्पेसल कुराहरू बनाउँदैछ, त्यो पनि पहिलोचोटि भन्दा पनि दोस्रोचोटि भनौँ होइन बेबी?
धेरै दोस्रो होइन, तेस्रो, चौथो, पैँसठ्ठी हो।
म्यान मतलब अब त्यति स्पेसल सबै सामानहरू जुटाएर के।
Really, nigga?
सामान जुटाएर चाहिँ हो साथीहरू।
यस,
यस्तो के गिलो चटपटेको कस्तो क्रेभिङ्स भइरहेछ होइन, अनि त्यो भएर चाहिँ गिलो चटपटे खानको लागि आज हामी रेडी छौँ होइन। अब यहाँ घरमा चाहिँ आलु सालु सबै उछनिसकेको छु मैले, अनि हामी चाहिँ सामानको लागि जानुपर्ने हुन्छ साथीहरू। अब सामानले के के ल्याउँछौँ। आज चाहिँ गिलो चटपटे यस्तो बबालै बनाउनेवाला छु मैले। अब त्यो हुन्छ नि साथीहरू, अचेल टिकटकतिर एकदम धेरै आइरहेको छ नि गिलो चटपटे, गम गम खाएको। हामी पनि गिलो चटपटे बनाएर गम गम हातले खाने हो, फेरि हातले भात खाए जस्तो यस्तरी बिग बाइट बिग बाइट खाने हो।
ओहो, यस्तो सुन्यो भने त झन् धेरै क्रेभिङ हुन्छ साथीहरू होइन।
Yeah.
यसमा चाहिँ मैले जिरा पड्काइदिएको हो, अनि त्यसपछि घरकै आफ्नो गहुँको पिठो, अनि त्यसपछि यसमा चाहिँ फुड कलर हालेको छु, किनकि रातो पनि त बनाउनु पर्यो नि। यति मात्रै हो साथीहरू। यहाँ अलि एउटा खस्नु नदिएछ गणेश, खस्नु नदिएर ग्यास बन्द गरेस्।
Okay.
अहिले चाहिँ हामीहरूले हामीलाई चाहिने सामानहरू यहाँबाट कृषिबाट लिइसकेको छौँ होइन। अब चाहिँ अलिकति भुजाहरू तिनीहरू चाहिँ लान नै बाँकी छ। यहाँ चाहिँ मकै पोलेको देखेर साथीहरू म फेरि खाइहाल्छु कि, मुखमा पुरा कालो कालो लागेको छ होला, प्लिज don't mind guys. यहाँ चाहिँ मकै देख्यो भने हैरान हुन्छ कि मलाई।
दुईवटा मकै खाइसक्यो सिङ्ले सिङ्ले।
यो फेरि अलि रसिलो रहन्छ अघिको जति, लास्ट मिठो। अस्ति बाबासँग आएको थिएँ नि त म, त्यहाँदेखि हो कि मकै खान पल्केको म।
यहाँ तिनवटा पनि छ अझै। तर पहिला खान्थेन क्या त, पहिला पहिला जे जे कुराहरू खान्थेन त्यो त अचेल धेरै खान लागिरहेको। अचेल मकै पनि खान खोज्छ, गुलियो चिज पनि खान खोज्छ। अचेल
के यो माया हो?
माया होइन, यो त्यो दबाई खाएबाट किन हो कि यस्तो बिहेभियर अर्को खानेकुराहरूमा चेन्जेस आइरहेको दबाईले गर्दा।
ए
साथीहरू हाम्रो सामान हेर्नु, बाफ्रे बाफ्रे, यति धेरै सामान लिएर आयौँ। चटपटेको मात्र नभएर यहाँ छन् हाम्रो भान्साको कच्याङ कुचुङ, अनि उता खाने मान्छे उहाँ रेडी भइसक्यो, उहाँ रेडी भइसक्यो। ल यो सबै सामान रहेको छ साथीहरू। उ त्यो मकै उता हेर्न काली,
काली पनि रेडी भएको छ, काली पनि रेडी भएको छ।
त्यसलाई फेरि हामी यताउता
यो सब हामीले चटपटेमा हाल्ने है गाइज, यो सब, यो सागहरू पनि चटपटेमा हाल्छौँ हामी चाहिँ, यो सागहरू पनि चटपटेमा हाल्छौँ हामी चाहिँ।
कुछ भी।
अब तपाईँहरू के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ त्यो त थाहा छैन साथीहरू, तर हामीले चाहिँ यो जति पनि सामानहरू, यो डग फुड पनि हामी चटपटेमा हाल्छौँ, यो डग फुड पनि हामी चटपटेमा हाल्छौँ।
क्या बोला तूने?
तँ धेरै बकवास नगर है केटा, तँ धेरै आफ्नो लिमिटमा रह त।
कसले खान्छ कि यसरी।
यसरी हालेर हामीले खान्छौँ। कालीले कराएको थाहा छ किन, यो म कालीलाई दिँदै गर्छु, अब भन्दै गएर।
हामी यताउता निस्क्यौँ, यताउताबाट आयौँ भनेपछि कालीलाई मर्नुहुन्छ साथीहरू, मर्नुहुन्छ। अब यहाँ चाहिँ सामान लिएर आइसकेको छौँ। सबभन्दा म एकदम धेरै एक्साइटेड छु आज चटपटे खानुको लागि, प्लस चटपटेसँग खानुको लागि हामीले कोक पनि लिएर आएको छौँ। आफ्टर अ लङ टाइम पछि खाँदै साथीहरू यसरी। यहाँ गाह्रो छ मलाई जिन्दगी। ल अब चाहिँ म छिटो बनाउँछु साथीहरू, छिटो।
ओके। यस्तो हतार हतार भइरहेको छ, खान मन लागेको अघि नै हो, उकालमा खान मन लागेको, अहिलेसम्म खाना पनि पाइएको छैन साथीहरू। बनाउने भनेर सारा सामान जुटाउँदा जुटाउँदा त्यो खान मन लागेको त्यो क्रेभिङ हुन्छ नि, त्यो पनि मर्न लागिसक्यो। अब चाहिँ म यहाँ चट्ट लाएर यो तरकारीहरू काट्नुपर्ने हुन्छ। तरकारी भन्नुहुन्छ कि साथीहरू के भन्नुहुन्छ, मसला, मरमसला काट्नुपर्ने हुन्छ। अनि मेरो बुढी चाहिँ त्यहाँ त्यो अरू मरमसला त्यहाँ बनाउँदैछ होइन। अब यहाँ मजाले यो काट्छु। अब हाम्रो यहाँ फेरि अब स्त्री कटिङ गर्नको लागि म फेरि चपिङ बोर्ड युज गर्छु कि साथीहरू, मलाई हातमा काट्न आउँदैन, नत्र भने म हातमा पनि सट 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 काटिदिने मान्छे हो है।
अच्छा।
यही टमाटर पनि काट्दैन त। ए आमा, चक्कु त के हो यस्तो लाग्दै लाग्दैन त?
क्या करूं मैं, मर जाऊं?
हजुर, यो चक्कु के हो यस्तो? यो
यो फ्याक्ट्रीमा यस्तै छ।
चक्कु लगाउनको लागि तपाईँहरूलाई थाहै रहन्छ। चक्कु कहिले उदाउनुहुन्न तपाईँहरूले बेबी?
चक्कु किन यस्तो?
ला उदाउनु न, उदाएपछि
खै यता हेर त, जिब्रो देखाउ त, जिब्रो देखाउ न, जिब्रो देखाउ न,
उदा उदा
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
जिब्रो काट्दैन कि? यता आउन, यता आउन एकैछिन, हेत्तेरी यता आउ त। यो चक्कु जिब्रो काट्ने खै जिब्रो देखाउ त, जिब्रो देखाउ न, जे देखाउ न पहिला, काट्ने होइन के?
उदा आमालाई भन्नु, उदा आमालाई भन्नु,
नाइ यता हेर, यता हेर, पहिला सुरु जिब्रो मात्र देखाउ न, जिब्रो आँ गर न, आँ राम्रैसित आँ गर, किन यस्तो डराउनु पर्छ र भने?
अच्छा, हमको सिखा रिया है।
हो त, यता आउन, चक्कु लागेन के, धार भएन, खै यता आउ त, छैन के, काट्दैन। 1 2, अब चक्कु लाग्छ।
समझ रहे हो? समझ रहे हो आप?
मेरो बुढीको पनि जिब्रो धारभन्दा कम छैन नि त साथीहरू, बुढीको पनि जिब्रो धारभन्दा कम छैन नि त साथीहरू।
ये क्या बात करता है यार।
चक्कुलाई पनि जित्ने जिब्रो छ क्या त्यो, मलाई यस्तो थाहा नि सबै उद्याएको के मैले अहिले। खै फेरि एकचोटि उदाम, त्यहाँ उद्याउनु पर्छ कि आमा, मेरो बुढीको जिब्रो पनि त कम छ र, हो कि होइन साथीहरूलाई भन्नु त?
हाँ बिल्कुल, हाँ बिल्कुल।
स्वाट उदाएँ कि मैले, अब हेर्नुहोस् कसरी काट्छ। खै आमा समात्नु त। ल त साथीहरू, अब चाहिँ यहाँ तपाईँहरूले हेर्नुहोस् है, त्यो चक्कु लाग्दैन भनेर मैले भनिरहेको थिएँ नि त, त्यहाँ मेरो बुढीको जिब्रोमा स्वाट घुमाइसकेपछि साथीहरू चक्कु लिए ल हेर्नु त, च्याट्ट च्याट्ट होइन त आमा?
त्यो पनि धेरै भएछ। त्यो पनि धेरै भएछ।
उद्याएर लाग्यो कि लागेन ल भन्नु त?
लाग्यो हजुर, लाग्यो।
ए ल हेर्नु, त्यस्तो नगर्नु आमा, लाज हुन्छ के, स्वाट्ट स्वाट्ट पार्नु के।
ल हेर्नु। ए बनाउने।
अनि नातिनीको त्यो जिब्रोमा उदाएर लिएर आएको छु अनि यसरी होइन नि त, फेरि चटपटेमा हाल्नको लागि त मसिनो काट्नुपर्छ क्या र, मसिनो।
ए
म काट्छु भने मान्नु भएन आमाले, अब आफै लाग्नु भएको छ साथीहरू। अब यत्रो पोका लिएर राखौँ गिलो चटपटे खाने भनेर, यो पोका फेरि अब कति दिनसम्म पुऱ्याउनु पर्ने हो, गाह्रो छ साथीहरू। चटपटेको एउटा सामान काट्नको लागि पनि यहाँ 3जना फेरिए क्या मान्छेहरू। फर्स्टमा त म, सेकेन्डमा हजुरआमा, अनि लास्टमा मेरै बुढी काम लाग्यो यहाँ। ल हेर्नुहोस् है,
तपाईँहरूको बाटो हेऱ्यो भने त अहिले यो अलिअलि बचेको घाम पनि जान्छ। यस्तो
अँध्यारोमा पनि खान मिल्यो नि त बेबी,
अँधेरोमा खाएर के मतलब, यहाँ मान्छेलाई खान मन लागेर कस्तो भइसक्यो।
क्रेभिङ्स के अरे बेबी,
अनि र्याउ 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 र्याउ, नो क्रेभिङ्स, र्याउ र्याउ भइसक्यो मान्छेलाई।
र्याउ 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 र्याउ। ल हेर्नुहोस् है साथीहरू, मेरो बुढीको कटाइ फेरि यस्तो हुन्छ, न चपिङ बोर्ड चाहियो, न केही चाहियो, न केही चाहियो, यसरी हो।
अनि त्यो नाटक किन गर्ने हो दुनियाँभरिको?
हामी गर्छौँ नि त नाटक,
त्यो नाच्नु नजान्ने आँगन टेरो मान्छेलाई अब नाटक चाहिने धेरै,
गजब बेइज्जती है।
हो
नत्र
हो र आमा? सो ओके गाइज, अब चाहिँ यहाँ कटिङ कुटिङ पनि भइसकेको छ। कटिङ कुटिङ गरेर चल्दिन्छु मासु काटी माटो काटी चपली आलीमा, हो आमा?
त्यही त होला।
ल त साथीहरू, हिजो चाहिँ लोकदोरी पनि खाइयो, अब चाहिँ यहाँ मजाले गिलो चटपटेको लागि रेसिपी तयार गर्दैछ यहाँ मेरो बुढीले। ओ my God,
कस्तो हुन्छ है।
ओ my God, यसमा त
हुन त अस्ति नै पनि बनाएर खाथ्यौँ साथीहरू, तर अस्ति नै बनाएर खाँदा चाहिँ मैले अलिकति धेरै तोरी हाल्दैछु के, त्यही भएर अलिक तितो तितो भएको थियो। त्यही भएर चाहिँ आज मैले थोरै तोरी अनि जिरा धनियाँ यसमा चाहिँ मिक्स गरिसकेको छु होइन, पिसिसकेको छु। अनि यसमा हामीले चाउचाउको सुप के हो अरे, चाउचाउको मसला पनि यसमा खनाइदिनु भएन, चाउचाउको मसला।
यस,
अनि यहाँ रहेको छ यिनीहरू।
ल,
अब यहाँ चाहिँ रहेको छ आलु पनि साथीहरू, मैले सबै प्याज टमाटर काँक्रा सबै काटिसकेको छु। आलु पनि मिसाम अब कसलाई जसले खान्छ त्यसैलाई। अनि यहाँ मैले ल्याएको छु केराउको यो घेरा पनि ल्याएको छु, अनि करेन्ट पनि ल्याएको छु, अनि यहाँ चाहिँ अर्को दालमोट पनि ल्याएको छु। अनि भुजा त ठुलो छँदैछ साथीहरू, मिसामै छिटो छिटो।
यस, ओ my God, यो फेरि के हो त बेबी? My गड, गिलो चटपटे बन्दैछ गाइज आज हाम्रो यता।
ओम नमः शिवाय।
आहा साथीहरू, यस्तो मिठो देखेको छ, यस्तो मिठो देखेको छ, कुरै छोड्नु है, कुरै छोड्नु। ल ल गणेश सर धनियाँको टपिङ हानिदिइहालौँ त, टपिङ धनियाँको। आहा ल बेबी फटाफट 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 फटाफट। आमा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  गाइस यो नि त।
गिलो चटपटे एक बाटा खाइदिन्छु अब मैले सम कि सम अब यहाँ।
My god, my god, guys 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 guys. Baby मेरो हो ल, सरी ल, सरी कराइरहेको छ यो, मैले यो खाने हो साथीहरू। मुख रसाएर हैरान भइसक्यो। बेबी म एक्लै खान्छु ल।
मरना तेरे को डर नहीं लगता?
रिसाएर फन्क्यो साथीहरू। यस्तो मिठो चटपटे कसैले छोड्छ त यार, यस्तो मिठो चटपटेको लागि त यहाँ त डिभोर्स पनि हुनसक्छ साथीहरू।
मोहल्ला खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
यस्तो मिठो चटपटेको लागि यहाँ डिभोर्स पनि हुनसक्छ साथीहरू। ल गणेश सर खाइहालौँ खाइहालौँ। यहाँ हेर्नु बिचरा साथीहरू, दर्शक बिनहरू पनि यहाँ चटपटे खाने हालिदेऊ न सबैलाई अलिअलि। आमामा बेबी छिटो के क्रेभिङ्स भइसक्यो यहाँ। चम्मच लगाइदिनु त गणेश सर, चम्मच र त्यो गणेश सरलाई हालिदेऊ अनि यो दुई भाइलाई हालिदेऊ। आमा आउनु खान। आहा मेरा बाबै मेरा बाबै कस्तो देखेको साथीहरू।
लौ पिरो मान्छ अहिले निसल लौ
आमामामा अहिले त मेरो बुढी त फायर भयो साथीहरू, लगेर के भएको दिएको त। खाऊ त बेबी अब एक गाँस, यहाँ मलाई पनि हैरान भइसक्यो। ओ भाइ ऊ खाऊ निश्चल त्यहाँ पछाडि माइजूको पछाडि छ। आमा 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 साथीहरू
बिगबार आउनु यहाँ बस जानु लिएर आउनु बेबी।
के
रिङ्ला ल्याउनु, रिङ्ला राखेर खाने हो के यस्तरी खाने हो जानु त
आज पनि मुखब्याङ।
छिटो जानु।
मलाई एक गाँस खुवाइदेऊ न, म हैरान भइसक्यो, म हैरान भइसकेँ।
बिचरा कस्तो भयो?
आमाले खानु न बेबी, रिङलाई ल्याउँदासम्म चिलिम होला जस्तो माने मैले, म ल्याउन के
हुन्न हुन्न म खान्न के। रिङ्ला राखेर खाने यस्तो गम्ती मिठो हुन्छ नि त।
ल, मैले रिङलाई ल्याउँदासम्म हरायो भने
छिटो
बेबी त्यो पाइन्न है, त्यो पाइन्न है। ओ ऊ एक गाँस अरू। My God साथीहरू अलि उता छिटो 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 अलि माथि यस्तरी यस्तरी उतार्ने।
उतार्नु यस्तरी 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 उतार्नु गरोस्।
कस्तो छ गणेश सर?
ए
आमा गणेश सरलाई थोरै भयो त बेबी, हालिदेऊ न हालिदेऊ न हालिदेऊ
खाइ भ्या क्या ल
त छोरी
न, खानु न खानु के खानु के
त अहिले उता ए
यत्रो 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 खा, यत्रो खा। त्यो बेच नगर त चटपटेको।
गाँस ठुल्ठुलो। ल मैले पनि हात हालेँ त, आफ्ना हात जगन्नाथ।
राम
अहिले त ए
क्यामेरामा खान
आमा नखानु त।
त देखिन त
को हो? नै म कहाँ हराएको छु र बिचको मान्छे झन्।
यहाँ एउटै छोरी छ
त्यसले के हुन्न क्या, त्यो देखिन्छ त्यहाँ।
हो।
त्यो रिङला डढाउनेले छेले गरे कि।
अब यस्तो खाएपछि कसले भात खान्छ?
अनि
के मान्यो?
एकचोटि त मलाई खुवाएकै छैन।
ल
पछाडि गएर घरलाई बनाए मात्र गर्दा
मैले अस्ति बनाएको थिएँ नि, अस्ति बनाएको भन्दा बहुत मिठो भएको छ होइन।
म भइदिनँ अब।
आज सामान सबै भयो नि त,
त्यो अस्ति मैले बनाएको थिएँ नि, त्यसमा फेरि तोरी धेरै भएछ क्या। तपाईँले तितो भयो भन्नुभएको थियो नि, तोरी धेरै भएछ। आज तोरी हालेछु, केही छ त त्यस्तो?
दामी भयो साथीहरू, दामी। साथीहरू हजुरहरू पनि आउनु होला र खानु होला है त। आज पनि मुखब्याङ हाम्रो, त्यो पनि बाटा मुखब्याङ।
बाटा यसरी
ओहो
तपाईँको घरमा गरेँ ठुलो बाइट धेरै अगाडि गएछु।
जा मजा आउने नि।
यसको त मुखको भित्रको मात्र देखियो क्या। राम्रो गिलास लिएर आएको ले।
पसिना हेर्नु त्यो गोलेको।
अरू खाने?
तर अनेस्ट साथीहरू
लास्ट मिठो बनायो बेबी।
यस्तो मिठो भएको कुरै छोडिदिनु के, सब कुराहरू एकदम ठिक्क भएछ क्या। यस्तो खान मन लागिरहेको थियो गिलो चटपटे, अलिक देखेन कि यस्तो गरौँ क्या।
लास्ट बवाल पसिना निकाल्यो है।
म भात बसालिनँ।
यति खाएपछि के चाहियो त, सारा संसार भुलिन्छ साथीहरू।
पल्टिम जस्तो भयो अहिले त। आम्मामा पिरो पनि
हामी त पानी पनि खाएनौँ कि, म पानी लिएर आउँछु
यति बाँकी छ अब। ननस्टप हानिदिएको नि साथीहरू नरोकेर। अब पेट अगायो, अब फेरि कुरा आउँछ धेरै, फेरि मेरो गाह्रो छ।
ल जा। आया
नखाँदा बोल्दै बोल्दिनँ, खायो भने चल्दै चल्दिनँ उनी यता केही
बब्बाल भयो
यस्तो खान मन लागिरहेको थियो, भोक पनि लागिरहेको थियो कि, सासै नफेरेर खाइयो यार खाना पनि।
हो।
ड्याम किरामा यत्रो घाँस फेरि।
डेन्जर खाइयो साथीहरू, डेन्जर डेन्जर खाइयो यार, खानै नपाए जस्तो।
मैले फेरि धुलो खुर्सानी हालेको होइन साथीहरू, यो चाहिँ फुड कलर हो। अलिकति आँखाको पनि रमझम हुनु पऱ्यो नि त, त्यही भएर रातो।
खै वान बाइट पेट अगाइरहेको तर पनि।
पेट अगायो मुख अगाएको छैन कि स्वादले।
टु बी अनेस्ट साथीहरू, यस्तो बवाल भएको थियो, यस्तो बवाल भएको थियो, यस्तो मिठो बनाएको, यस्तो मिठो, आमामामामामा। आफैले पनि अब यसरी गिलो चटपटे बनाएर खान सकिन्छ अब।
सकिन्छ। एकदम खान मन लाग्थ्यो कि साथीहरू। अब यस्तो गिलो चटपटे त्यति बनाउने ढङ्ग छैन नि त। अब सादो चटपटे त हामीले जहिले बनाएर खाइरहेको हो। अब ल खाएर यस्तो चाहिँ गाह्रो।
ल त साथीहरू, आज चाहिँ चटपटे चाहिँ एक नम्बर बनायो मेरो बुढीले, एक नम्बर। ल त साथीहरू, अब चटपटे पनि खाइयो। अब यहाँ घरमा चाहिँ एउटा बल्ब चाहिएको छ होइन, त्यो बल्ब लिनको लागि हामी दुईजना साला बिहान जाँदैछौँ। ल बेबी फोन राख त, अनि फेरि खस्ला कतैतिर।
लौ त हे भगवान् साथीहरू, खत्तमै भएछ, खत्तमै भएछ कि, खत्तमै भएछ कि। तपाईँहरूले त नोटिस गरिराख्नु भएको थियो होला होइन, अघि नै हामीले चटपटे खाने बेलामा तपाईँहरूको कोक चाहिँ बिर्सिनु भयो भनेर भन्न पर्दैन साथीहरू। त्यत्रो चटपटसँग खाने भनेर मैले कोक ल्याएको, त्यत्रो जम्बो कोक ल्याएको, खै मैले खान पाएको। राम इ अझ यहाँ माथि राखेको थिएँ, यहाँ माथि खै खान पाएको साथीहरू। हे भगवान्, म त कहाँ गएर मरौँ कि, कहाँ गएर मरौँ, यस्तो टेन्सन भइरहेको मलाई, म कहाँ गएर मरौँ साथीहरू, भन्नुहोस् त, भन्नुहोस् त। एकचोटि फेन्टोम जस्तो लागिरह। त्यही त त्यो चटपटे खाने बेलामा के बिर्से के बिर्से भन्ने मलाई लागिरहेको थियो कि साथीहरू, को खान बिर्सेछु कि। त्यो दुईजनालाई चाहिँ थाहा छैन होला, याद छ कि छैन है। कुरा गर्दा गर्दा शैतान हाजिर भनेको यस्तै हो साथीहरू। यस्तो दिमाग खराब हुन्छ मेरो।
के भयो? के भयो?
जोड
के भयो?
त्यो बन्द गर्नु पहिला, यहाँ आउनु तपाईँ।
के भयो फेरि त्यत्तिकै?
कत्रो भयो कि मलाई त दिमाग खराब औडा भयो मलाई।
के भयो?
भएन के भन्नु न पहिला सुरुमा, केही कुरा याद आएन?
के भयो? नै
गजनी कि औलाद भइसकेको हो, अनि त्यत्रो कोक खाने भन्ने ल्याएको, खै कोक खाएको?
भन न के भयो? ए
बेबी
बल्छ, रोक्नु, अहिले म गराउँछु। राम्रोसित त्यसलाई फिट गर्नुपर्छ कि। अँ त नि यार,
कोक
अब होस्।
कति महिनापछि आज कोक खान पाएको साथीहरू, त्यही पनि म खाने अब
कोक खाने प्लानिङ भएको, पाएको होइन, भएको।
भएको प्लानिङ भएको, पाएको पनि आजै हो, किनकि हामीले नखाने भनेको थियौँ नि त। अनि त्यही भएर हो साथीहरू, गाह्रो छ जिन्दगी, केही छैन। कोक चटपटसँग खाना पाएको त झन् मजा आउँथ्यो नि त। अब चटपटसँग खाना नपाए पनि यत्तिकै खानेछौँ। अनि ल्याइयो त बलब।
अब फिट गरौँ बोल। यता बुवाको कोठामा छैन।
यस्तो दिमाग खराब औडा लाग्ने कि साथीहरू, छ्या।
गाइज, आज चाहिँ हजुरहरूको एकदमै धेरै जुन कमेन्टहरू आइरहेको थियो त्यो कमेन्ट चाहिँ आज हामीले पिक गरेका छौँ र जुन कुरा हजुरहरूले एकदमै जान्न चाहिराख्नु भएको थियो, सबैजना भ्युवर्स त म भन्दिनँ होइन, दुई चारजना भ्युवर्सहरू हुनुहुन्थ्यो। एभ्री टाइम एभ्री भिडियोमा चाहिँ एउटै मात्रै कमेन्ट थियो, आमा कता जानुभयो। सो यसको पनि आन्सर आज हामी दिँदैछौँ, तर त्योभन्दा पहिला चाहिँ हजुरहरूको लागि एउटा यहाँ गिफ्ट छ साथीहरू। गिफ्ट चाहिँ के हो भनेपछि here is
gift
your gift guys. यो चाहिँ मेरो गिफ्ट हो।
यो चाहिँ कतिको?
जुन कुरा हजुरहरू जान्न चाहिराख्नु भएको छ त्यो सबै कुराहरूको लागि गिफ्ट, my gift.
यो चाहिँ 3 महिनाको दबाई हो साथीहरू।
यसरी खानुपर्छ दबाईहरू साथीहरू, एकदम धेरै नै गाह्रो छ जिन्दगी। तपाईँहरू धेरै कुराहरू बुझिदिनुहुन्न होइन, तर पनि जान्न चाहनुहुन्छ कि एकदमै धेरै। सो ठिकै छ, अब त्यो कुराहरू भनौँला, तर पहिला सुरु दबाई खाइहालौँ, then त्यसपछि मजाले कुराकानी गरौँला।
अहिले चाहिँ दबाई खाने टाइम भएको थियो साथीहरू, त्यो भएर चाहिँ हामीले दबाई पनि देखाइहालेको, किनकि कतिपय कुराहरू फेरि विश्वास पनि नहुन सक्छ नि त, त्यो भएर प्रुफका साथ नै हामीले सबै कुराहरू देखाएको हजुरहरूलाई।
दबाईको नामहरू पनि हेर्न सक्नुहुन्छ, कुन पेसेन्ट
नदेखाउनु नामहरू त।
नै, मतलब कतिपय मान्छेहरूलाई चाहिँ अब जान्न पनि इच्छा हुनसक्छ नि त, त्यही भएर कस्तो पेसेन्टले खाने, के पेसेन्टले खाने, त्यो सबै कुराहरू हजुरहरू रिसर्च गर्न सक्नुहुन्छ होइन।
ल हेर्नु साथीहरू,
अब हामीले हजुरहरूलाई मजाकमा भनिरहेको छौँ कि
दबाई,
रियलमा भनिरहेको छौँ।
यो दबाईहरू सबै कुरा हेर्न सक्नुहुन्छ। यो चाहिँ कस्तोले खाने दबाई हो भनेर सबै नामहरू छ। अहिले त घरमै बसी बसी मजाले गुगलमा सर्च गरेर पनि हेर्न सकिन्छ नि त। यही नै हो।
त्यही हो, अब दबाईहरू राखौँ, अब कुरा गर्न चाहौँ। तपाईँहरूको प्रश्नको एकदमै आन्सर आइरहेको छ। सो फाइनली आज चाहिँ तपाईँहरू प्रश्न आइरहेको छ होइन, एकदमै धेरै नै प्रश्न आइरहेको छ।
प्रश्नको आन्सर आइरहेको छैन कि क्वेसन आइरहेको।
सो त्यो प्रश्नको आन्सर दिने मौका योभन्दा उचित समय म धेरै मान्दिनँ, किनकि आज म पनि एकदमै धेरै नै माइन्डलेस भएको छु, धेरै कुराहरू सोच्न पनि सकिरहेको छैन। त्यही पनि जति सक्छु त्यति प्रश्नको आन्सरहरू दिन्छु। I hope हजुरहरूले बुझ्नुहुन्छ। धेरै प्रश्नहरू आए हामीलाई, अनि हुन त हामीले पहिलाका दिनहरूमा भनिसकेको थियौँ कि हाम्रो घरमा त्यो हजुरहरूले जुन खोजिराख्नु भएको छ उहाँ मान्छे चाहिँ कहाँ जानुभएको छ, कता हुनुहुन्छ भनेर चाहिँ हामीले हजुरहरूलाई भनेकै थियौँ होइन। सो तैपनि हजुरहरूमा धेरैजना चाहिँ यस्तो हुनुहुन्छ कि हाम्रो त्यो मुखैबाट सुन्न चाहनुहुन्छ कि वास्तवमा भएको चाहिँ के हो र यतिका दिनसम्म चाहिँ आमा नआउनुको रिजन चाहिँ के हो त भनेर।
अनि हामीले चाहिँ केही कुरा लुकाएको छौँ जस्तो लागिरहेको छ कि हाम्रो युट्युब फ्यामिलीलाई पनि, किनकि हाम्रो फेसमा सबै कुरा देखिरहेको छ नि त।
त्यही भएर अब आज चाहिँ हामी मजाले त्यति डिटेलिङमा खुलेर नभने तापनि हजुरहरूलाई अलिकति हिन्ट्सहरू दिन्छौँ ताकि हजुरहरूलाई बुझ्न सजिलो होस् होइन। सो अब त्यही हो, हामीले चाहिँ आमा दिदीको घर जानुभएको छ भनेर भनेको थियौँ होइन। त्यो सत्य हो साथीहरू, आमा चाहिँ दिदीको घर नै जानुभएको छ। तर के कारणले जानुभएको छ, किन जानुभएको छ, त्यो सबै कुराहरू हामी भन्न जरुरी ठान्दैनौँ होइन। किनकि हाम्रो युट्युब फ्यामिली यस्तो हुनुहुन्छ कि सबै कुराहरू बुझ्नुहुन्छ भन्ने चाहिँ आश गरेको छु होइन। हरेक कुराहरू देखाउँदै बस्दै गऱ्यो भने सेम्पथी गेन गर्यो, हलानु गर्यो, फलानु गर्यो, घरको कुराहरू बाहिर ल्यायो, यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यसमा पोइन्ट आउट हुन्छ होइन। जब हामीले घरको कुरा गर्न चाहँदैनौँ, जब हामीले त्यो दुःखका कुराहरू गर्न चाहँदैनौँ, त्यसमा पनि तपाईँहरू एभ्री मान्छेहरूले कमेन्ट गरेर के भन्नुहुन्छ, त्यो मान्छे खोइ, यो मान्छे खोइ, हलानु खोइ, फलानु खोइ, एभ्री कुराहरू तपाईँहरूलाई यो गर्दा पनि ठिक छैन, त्यो गर्दा पनि ठिक छैन। हामी आफ्नो भित्र दुःख लुकाएर पनि हामी हाँस्न कोसिस गरिरहेको छौँ कि एउटा हाम्रो एउटा मात्रै यस्तो ठाउँ थियो जुन ठाउँमा हामी आफ्नो दुःख बिसाउन सक्थ्यौँ, आफ्नो हरेक कुराहरू राख्न सक्थ्यौँ, आफ्नो हरेक कुराहरू भुलेर त्यो ठाउँमा आउन सक्थ्यौँ कि त्यो हाम्रो युट्युब परिवार। त्यो युट्युब परिवारमा आउनको लागि हामी हरेक कुराहरू सेक्रिफाइस गरेर सबै कुराहरू भुलेर हजुरहरूसँग बोल्न पाउँदाखेरि, हजुरहरूसँग हाँस्न पाउँदाखेरि एकदमै खुसी लाग्थ्यो कि। तर अहिले युट्युब पनि यस्तो भइसकेको छ कि एभ्री कमेन्ट त्यही कुराले मात्रै भरिन्छ कि, हरेक भिडियो हाल्यो त्यही कुरा मात्रै सोधिएको छ कि, जबकि हामी त्यो कुरा गर्न नै चाहँदैनौँ। तपाईँहरूले होइन, म दबाई खाइरहेको छु भनेपछि यत्तिकै त खाएको छैन होला नि त दबाई होइन। घरमा कति कुराहरू भइरहेको छ, कति कुराहरू मैले तपाईँहरूलाई देखाएँ होला, कति कुराहरू मैले तपाईँहरूलाई देखाएको छैन होला, र कति कुराहरू मैले भोगि पनि रहेको छु होला कि होइन। जुन कुराहरू म भन्न पनि चाहँदैन कि अब, र अब सबै कुराहरू भनेर कुनै फाइदा पनि छैन जस्तो लाग्छ कि। तपाईँहरू धेरैजनाले भन्नुहुन्छ कि होइन घरको कुरा यसरी लिएर आउनु हुँदैन, यसरी भन्नु हुँदैन भन्नुहुन्छ। हो, त्यही भएर नै मैले यो सबै कुराहरूको आन्सर दिन चाहेको छैन कि। र अनि आफूभित्र नै त्यो सबै कुराहरू फिलिङ्सहरूलाई लुकाएर नि म आफू बाहिर हाँस्न कोसिस गरिरहेको छु कि साथीहरू। तर पनि तपाईँहरू होइन एभ्री मान्छेहरूले एभ्री टाइम एभ्री भिडियोमा के एभ्री डे के एक दिन होइन के, हरेक दिन होइन कमेन्ट गरेको गरे गरेको गरे गरेको गरे।
त्यो अब
मलाई होइन कमेन्ट हामीले काम कस्तो गर्यौँ त भनेर त्यो हेर्न मन लाग्छ के, न कि हामीसँग को छ को छैन भनेर के। बुझ्नुभयो नि, साथ दिने मान्छे हरेक ठाउँमा साथ दिन खडा हुन्छ कि मान्छेले होइन। म हजुरहरूलाई यो भन्न चाहदिनँ कि होइन हाम्रो जे भयो यस्तो भयो उस्तो भयो भनेर म हजुरहरूसँग सिम्पथी गेन गर्न चाहँदैन कि साथीहरू होइन। न नै म उ त्यो म आफ्नो मेहनतले चिनिन चाहन्छु र हामी दुई बुढाबुढी सबैजना आफ्नो मेहनतले चिनिन चाहन्छौँ। पहिला हामीबाट अन्जानमा गल्ती भयो, पहिला हामी त्यति धेरै समझदार थिएनौँ, धेरै कुराहरू हामीले फ्ल्यास पनि गऱ्यौँ होइन, तर अब बुझ्नेछौँ र कतिपय कुराहरू राख्नुपर्छ र कुन कुरा राख्नु हुँदैन भनेर हामीले त्यो सबै कुराहरू बुझेको पनि छौँ कि। त्यही भएर नै हो कि हामीले सबै कुराहरू सेयर नगरेको साथीहरू। म यत्रो दबाईहरू खाँदै बस्दै 3-3 महिनाको स्टक दबाईहरू लिएर बसिरहेको छु कि अझै पनि, बुझ्नुभयो भने त्यो दबाईले पनि काम गरेन भने म फेरि चेकअपको लागि जानुपर्छ कि, बेला बेलामा म काउन्सिलिङको लागि जानुपर्छ कि। मेन्टल टर्चरहरू त्यति धेरै छ कि, मानसिक तनावहरू त्यति धेरै छ कि ममा र हामी दुई बुढाबुढीमा, बुझ्नुभयो भने कत्रो कुरा ह्यान्डल गरिराखेको छौँ, कत्रो कुरा हामीले देखाइराखेको छौँ र कत्रो कुरा हामीले देखाएको छैनौँ, त्यो त हामीले हजुरहरूलाई भनिरहेको छौँ त। यति सानो उमेरमा होइन गणेश त्यसतिर हराउँदाखेरि हामी दुई बुढाबुढी मात्रै थियौँ कि, तपाईँहरू देखिरहनु भएको छ त, हाम्रो साथमा अरू कोही थियो? कोही थिएन नि त, केवल तपाईँहरू मात्रै हुनुहुन्थ्यो कि, त्यो पनि टाढाको सहायताले के, नत्र भने कोही थियो? अहिले पनि हाम्रो घरको अवस्थामा यस्तो धेरै नै गाह्रो गाह्रो कन्डिसनहरू आएको छ नि, जुन कुराले गर्दाखेरि होइन हामी दुई बुढाबुढी हाँसो आफूमाथि त्यो पीडा हुन्छ नि, त्यो पीडा लुकाएर पनि हाँसिरहेको छौँ कि, हजुरहरूलाई हँसाउन खोजिरहेको छौँ, ताकि हामी मेहनतले चिनियौँ कि, न कि दुःख सिम्पथी गेन गरेर चिनिन मन छैन कि हामीलाई, बुझ्नुभयो भने। त्यही भएर होइन युट्युबमा धेरै मेहनत गरिरहेको छौँ, धेरै नै सङ्घर्ष गरिरहेको छौँ साथीहरू होइन, ताकि एक न एक दिन हाम्रो यो मेहनतले पनि रङ लाउँछ होला, एक न एक दिन यो सबै कुरा पनि सबैजनाले बुझिदिनुहुन्छ होला भनेर चाहिँ आशा गरेको छौँ कि। मैले हरेक भिडियोमा हजुरहरूलाई भनिरहेको हुन्छु त, हजुरहरूले यदि बुझ्ने मान्छे हुनुहुन्छ भने त्यही नै बुझ्नुहुन्छ कि, आफ्नोले आफ्नोलाई माया गर्दैन यहाँ अहिले होइन। तपाईँहरू त धेरै टाढाको, तपाईँहरूले नबुझ्नु त स्वाभाविक छ नि साथीहरू भनेर मैले कति कति भिडियोहरूमा बोलिरहेको हुन्छु। बुझ्ने मान्छेले त्यसरी बुझेर पनि चुप्प लाग्नु भएको हुन्छ कि, तर तपाईँहरूलाई त मेरो मुखबाट त्यो कुरा नै सुन्नु छ, अनि पछि आफै नै त्यहाँ कमेन्ट गर्नु छ कि अनि फेरि घरको कुरा किन लिएर आएको, घरको कुरा गरेर सिम्पथी गेन गरिरहेछ, घरकै आफ्नो मान्छेको यसरी बेइज्जत गरिरहेछ किन के?
फेरि घरको कुरा
हामी आफू खुसी हुन चाहिरहेको छौँ, जुन कुरा हामी गर्न चाहँदैनौँ, जुन दुःखको कुराहरू हामी सेयर गर्न चाहँदैनौँ, जुन दुःखको कुराहरू हामी देखाउन चाहँदैनौँ, त्यही मात्रै नै किन चाहिन्छ के?
जुन कुरामा सुख पाएको हुन्छौँ, जुन कुरामा दुःख पनि लुकाएर हाँस्ने कोसिस गरेको हुन्छौँ, त्यसमा फेरि खुसी हुने माहौलै हुन्न। फेरि विगतको कुरालाई कोट्टाको कोट्टाइ कोट्टाको। आमा यहाँ घरमा हुने बेलासम्म कि हाम्रो भिडियो आमाले ह्यान्डल गरिदिनुहुन्थ्यो त,
भिडियो कसले चलाइरहेको छ, हजुरहरूसँग धेरै टचमा को रहने हो, हजुरहरूसँग सधैँभरि भिडियो बनाएर को आइरहेको छ, त्यो मान्छेहरूको हजुरहरूलाई कुनै पनि मतलब छैन के।
भ्यालु नै छैन।
हामीले कसरी भिडियो बनाइरहेको छौँ, कुन अवस्थामा भएर भिडियो बनाइरहेको छौँ, कसरी भिडियो दिन कोसिस गरिरहेको छौँ, त्यो त मतलबै छैन के होइन। कति मेहनत,
हामीले सिधै अब आमा यस्तो आमा उस्तो भनेर नभने पनि मेरो बुढाले प्रत्येक भिडियोमा भनिरहेको हुन्छ कि यस्तो दुःख भइरहेको छ हामीलाई, यो सिचुएसनमा हाम्रो साथमा कोही छैन यताउता। त्यसरी पनि त बुझ्न सकिन्छ त साथीहरू। अब नामै तोकेर बोल्न पर्छ भन्ने कुरा छैन नि त। अब भन्नुहुन्छ कि आमा कहाँ गयो एउटा टाइटल राख्नुहोस्, अब आमाकै बारेमा मात्रै भिडियो बनाउनुहोस् भन्नुहुन्छ होइन। त्यही गरिराख्न, किनकि त्यो कुराहरू गरिराख्दा हामीलाई पनि टर्चर हुन्छ के, हामीलाई प्रेसर हुन्छ के।
म 2 दिन भयो क्या साथीहरू तपाईँहरूको यो कमेन्टहरूले गर्दाखेरि होइन, म कति दिनसम्म मान्छे उ त्यो चुप्प लाएर बस्न सक्छु कि? म त्यो टाइपको माइन्डसेट भएको मान्छे होइन के। म जुन मान्छेलाई हुन्छ नि ह्या भन्न सक्छ नि, त्यो ह्या भन्न सक्दिनँ के। मलाई जुन कुरा पिड पर्छ नि साथीहरू, म 10-12 दिन 1 वर्षसम्म त्यही कुरा सोचेर बसिदिन्छु कि। ममा कुनै पनि एउटा सानोभन्दा सानो कुरा बित्यो भने म हजारौँ सालसम्म, म मरुन्जेलसम्म त्यो कुरा म भुल्दैन कि। म त्यस्तो मान्छे हो कि साथीहरू। म यो अहिले आफ्नोले गरिरहेको कामहरू, आफ्नोले दिइरहेको यो चोटहरू म भुल्न मलाई धेरै टाइम लाग्छ नि त। यार बेबी यार बोल्दैन यार मलाई
अब त्यही हो साथीहरू, कुरा चाहिँ बुझिदिनु होला होइन। अब प्रत्येक भिडियोमा चाहिँ त्यही कमेन्टहरू नगर्नु होला, किनकि अहिले यो सिचुएसन हाम्रो लागि एकदम धेरै गाह्रो भइरहेको छ होइन। स्पेसल त मेरो बुढाको लागि झन् ऊ बिरामी छ, अनि यो सिचुएसनमा त उसलाई त अब आफ्नै मान्छेको माया चाहिन्छ नि त धेरै। अब यो सिचुएसनमा उसको साथमा कोही छैन भनिसकेपछि झन् बार बार त्यही कमेन्ट, आमा खै यो खै त्यो खै, त्यो कुराले झन् धेरै पिर पर्छ कि उसलाई, झन् धेरै पिरोल्छ कि, झन् धेरै पोल्छ मन। त्यो भएर त्यही कमेन्ट मात्र नगरिराख्नुहोस् कि।
सिचुएसन गाह्रो छ, सबै कुराहरू घरको परिवारको अवस्थाहरू एकदम धेरै नै गाह्रो छ नि त। सबै कुराहरू तपाईँहरूलाई सेयर गर्न सकिन्न क्या साथीहरू। हरेक कुराहरू सेयर गर्दै हिँड्यो भने तपाईँहरूले नै हामीलाई हावा भन्नुहुन्छ क्या।
घरको कुरा यसरी लिएर आउने, घरको कुरा यसरी देखाउने, यस्तो भन्ने उस्तो भन्ने, कतिपय ठाउँहरूमा भन्यो होला, अब भयो कुरा नगरौँ भयो, अब बुझ्नेले बुझिदिनु होला, त्यही नै हो। हामी रोकै भिडियोमा मात्रै भ्यू आउँछ मलाई थाहा छ होइन, तर म यो देखाउन चाहँदैन क्या।
साथीहरू त्यही नै हो होइन, आज हामी अति नै भएर यो कुराको लागि बोलेको होइन। आज पनि भर्खरै हामीले कमेन्ट हेऱ्यौँ हिजो गएको त्यो भिडियोको होइन, पुरा प्रत्येक कमेन्ट त्यही कुराको मात्रै छ कि कहाँ हो, के हो, कस्तो हो। अब भनिहाल्यौँ त हामीसँग हुनुहुन्न अहिलेको सिचुएसनमा, हामी यस्तो उस्तो भनेर भनिहाल्यौँ त साथीहरू। योभन्दा धेरै कति कुरा भन्ने, अब के भयो, कसरी भयो, किन गएको, के भएर गएको, त्यो कुरा पनि खुलाउनु पर्ने हो। त्यो कुरा चाहिँ हामी खुलाउन सक्दैनौँ होइन। के छ, कसको गल्ती छ, के छ, के भयो, कस्तो भयो, त्यो हामी अब कुनै यहाँ न्यायको लागि पनि बसेको छैनौँ, हामीलाई केही पनि चाहिएको छैन होइन। सिर्फ हामी चाहिँ खुसी हुने कोसिस गरिरहेको छौँ। प्लिज हाम्रो अहिलेको सिचुएसनमा चाहिँ हामीलाई त्यही कुरा बार बार गरेर हाम्रो मन दुखाउने काम नगर्नु होला। अलरेडी हाम्रो मन दुखिरहेको छ, हाम्रो मन भुलाउने बाटो भनेको युट्युब हो, हजुरहरू हो होइन।
हाम्रो सायद कर्ममै छैन कि हामीले मेहनत गरेर राम्रोसँग फल पाऊँ भनेर के होइन। त्यही भएर मलाई अब यस्तो लागिसकेको छ कि युट्युब पनि क्विट गरिदिउँ जस्तो कि, किनकि जति सङ्घर्ष गरे पनि, जति नै राम्रो भिडियो बनाए पनि कसैले बुझ्नेवाला छैन होइन। मैले भन्छु नि त हरेक ठाउँमा कि यहाँ आफ्नोले आफ्नोलाई बुझ्दैन भने भ्युवर्सहरू त धेरै टाढाको हुनुहुन्छ नि त।
तपाईँहरूलाई नराम्रो भन्न खोजेको होइन कि आफू सँगसँगै रात दिन भएको मान्छेले त हाम्रो काम बुझ्दैन, हामी कुन पीडाबाट हामी कसरी हिँडिरहेको छौँ, कसरी हामी अगाडि बढिरहेको छौँ, त्यो कुरा बुझ्दैन भनेपछि हजुरहरू त कति टाढाको मान्छे हो होइन, भिडियोमा देखाएको कुराहरू मात्र देख्नुहुन्छ हो। त्यसरी चाहिँ भन्न खोजेको कि साथीहरू। अब लाग्छ नि त, मनमा लाग्छ नि त, आफ्नै मान्छेले बुझ्दैन, तपाईँहरूले कसरी बुझ्नु होला भन्ने लाग्छ होइन। तर त्यो कुरामा चाहिँ तपाईँहरूलाई हामीले टाढा बनाएको र तपाईँहरूलाई हामीले त्यो हुन्छ नि हेलसाडी सोचेको, त्यो चाहिँ होइन कि फेरि सिचुएसनले गर्दाखेरि अलिकति सोच्न बाध्य बनाउँछ नि त कुनै पनि कुरालाई होइन। अहिलेको अवस्थामा हामीले न केही कुराहरू खुलेर बोल्न सक्छौँ, न केही तपाईँहरूलाई देखाउन सक्छौँ, न केही गर्न सक्छौँ कि साथीहरू। सिर्फ हामीले जसरी तसरी हुन्छ सबै कुराहरू बिर्सेर खुसी हुने कोसिस गर्ने, यति बाहेक हामीले अहिलेको अवस्थामा केही पनि सक्दैनौँ कि। सबै कुरा खुलाएर भन्नुपर्छ, डिटेलमा 0 देखि 100 सम्म भन्नुपर्छ भन्ने छैन होइन। जे चलिरहेको छ चलिरहेको छ अहिलेको जिन्दगीमा होइन। हेरौँ अब भोलिको दिनहरूमा के हुन्छ, कस्तो हुन्छ होइन। अब यस्तै नै चलिराख्यो भनेपछि त अब हामी पनि अब यसमै अडिन पनि सक्दैनौँ।
यदि हाम्रो होइन, यदि हाम्रो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ कि हामी 2 दिन खुसी हुन्छौँ, 3 दिन रुन्छौँ कि, त्यस्तो छ कि हाम्रो जिन्दगी होइन। त्यही भएर तपाईँहरू आफै भन्नुहुन्छ त्यस्तो, अनि त्यसपछि अनि तपाईँहरूमा त दुःख त आउने त भयो भन्ने मान्छेहरू पनि हुनुहुन्थ्यो कि। त्यही भएर किन त हामी दुःख देखाउने त, किन त हामी अरूको अगाडि आँसु देखाउने त होइन। त्यो भइसक्यौँ कि अब हामी यतिसम्म कठोर भइसक्यो कि यत्तिकै मान्छेले खाँदैन कि साथीहरू दबाईहरू। हजुरहरूमा एक दुईजना मान्छे यस्तो पनि हुनुहुन्छ होइन, यो मान्छेले यत्तिकै त दबाई खाँदैन, यो पागल हो, त्यही भएर त यस्तो व्यवहारहरू देखाउँछ। हाँस्नको लागि मान्छेले दुई ठाउँमा जोकरपन्थी गर्छ भने त्यसमा आफूलाई खुसी मिलिरहेको छ भने त्यही पनि मान्छेलाई पच्दैन कि।
अब यत्रो वर्षसम्म हामी सँगै सँगै सबैजना रमाइलो गर्दै आयौँ, दुःख सुखमा सँगै रुँदै आयौँ, सँगै हाँस्दै आयौँ होइन। त्यो हिसाबले तपाईँहरूलाई जान्ने इच्छा हुन्छ, जसलाई पनि हुन्छ जान्ने इच्छा। तर हामीले एकचोटि भनिसकेपछि अब यत्रो समयसम्म कहिले पनि ग्याप नभएको मान्छे के भएछ त, कुनै पर्सनल कुराहरू होला भनेर पनि अलिकति बुझिदिने गर्नु होला होइन। किनकि हामीले बार बार भनिरहेको छौँ त्यो कुरालाई। अब यो कुरालाई भनिराख्न हामीलाई नै मन लाग्दैन, हामीलाई झन् धेरै अब पहिलाको कुराहरू याद आउँछ, सबै कुराहरू याद आउँछ, हाम्रो पनि मन पोल्छ होइन। त्यो भएर तपाईँहरूको जान्ने इच्छा हुन्छ, त्यो कुरालाई हामी रेस्पेक्ट गर्छौँ होइन साथीहरू। तर कतिपय कुराहरू यस्तो हुन्छ जुन कुराहरू बोल्न सकिँदैन के खुलेर, त्यति कुरा मात्रै बुझिदिनु होला भन्न खोजेको हामीले।
भिडियो एन्ड गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि, इफ तपाईँहरू एउटै आमाको कोखबाट जन्म लिनुभएको छ होइन, अनि तपाईँहरूमा फरक फरक जब छ के क्याटेगोरी, एउटा नोकरी गर्छ र एउटा घरमै बसेर केही गरिरहेको छ भनेपछि त्यसमा गरिने व्यवहार नै फरक हुँदो रहेछ कि बाबुआमाको पनि। एउटा विदेश छ, एउटा नेपालमै बसेर केही गरिरहेको छ भने विदेशमा हुने र नेपालमा हुनेलाई गरिने व्यवहार नै अलग हुन्छ कि, बुझ्नुभयो नि। होला भन्लान् मान्छेले होइन आमा बुवाको माया समान हुन्छ, समानता हुन्छ, तर धेरै फरक हुन्छ साथीहरू। जिन्दगी भने जस्तो सजिलो छैन, जिन्दगी भने जस्तो तपाईँहरूले भने जस्तो छैन, हरेक कुराहरू भोगाइन्छ।
होइन, कसैको लाइफमा लागु हुन्छ बेबी, कसैको लाइफमा लागु हुँदैन कि। सबैजनामा एउटै परिभाषा दिन मिल्दैन नि त, सबैको आफ्नो। अब हाम्रो परिभाषा यस्तो छ कि नै, अब अरूको परिभाषा फेरि छुट्टै हुन्छ कि। अब उहाँहरूलाई त हुन्छ नि, उहाँहरूलाई लाग्छ नि त ए आमा बाउ यस्तो हुन्छ भनेर, किनकि उहाँहरूले त्यो कुरा भोगिराख्नु भएको छ। हामीले भोगेको कुरा अलग छ नि त, हाम्रो भोगाइ छ नि त।
सबैको भोगाइ आफ्नो भएर होला सायद।
अनि अनि
सबैको जवाफहरू पनि अलग अलग, तर मेरो भोगाइ चाहिँ यस्तो भयो साथीहरू, त्यही भएर मैले चाहिँ भने है हजुरहरूलाई। अब त्यही हो, भोलिदेखि चाहिँ अब यस्तो प्रश्नहरू नगर्नु होला। अब चाहिँ हामीलाई खुसी हुन दिनुहोस्, हजुरहरू पनि खुसी हुनुहोस्। हामीले दिएका कुराहरू, हामीले के दिइरहेको छौँ त्यो कुराहरूको कमेन्टहरू गरिदिनुहोस्, कस्तो दिइरहेको छौँ, अरूको भन्दा के छ फरक होइन, हामीले अरूभन्दा फरक दिन सकेको छैनौँ कि सकेको छैनौँ, हामीले अब जे पाए त्यही दिइरहेको छौँ कि जस्ट भिडियोलाई बनाए यताउता गरेर दिइरहेको छौँ कि अलिकति त्यसमा केही मेहनत गरेर दिइरहेको छौँ, त्यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला होइन। मेन कुरो मान्छेले के गरिरहेको छ त्यो कामप्रति चासो राखिदिनु होला। अब भ्यालेन्टाइन डेको स्टार्टिङको दिनको अनुहार र अहिलेको अनुहार हेर्नुहोस्, मेरो धेरै फरक पाउनुहुन्छ तपाईँहरूले। म तिनी दिनहरूमा त्योभन्दा भ्यालेन्टाइन डेभन्दा पहिला भिडियो नआउनुको रिजनहरू पनि हेर्नुहोस्, किन आएन भिडियोहरू, किन ग्याप भयो। हामीले हजुरहरू यदि हाम्रो डेली भ्युवर्सहरू हुनुहुन्छ भने हजुरहरूलाई भनेको छौँ, यदि हामीले हजुरहरूसँग कुरा लुकायौँ भने हामीले भिडियो हाल्न सक्दैनौँ भनेर। तपाईँहरू यदि त्यतिसम्म त्यहाँसम्म हेरिराख्नु भएको छ भनेपछि बुझ्नुभयो नि। अनि तपाईँहरू यति जान्ने हुनुहुन्छ, तपाईँहरूमा हामीले कुरा लुकाइरहेको छौँ भन्ने कुरा पनि त बुझ्नुहोस् न त। पीडा लुकाएर हाँसिरहेको छौँ कि, यो कुरा त तपाईँहरूले बुझिराख्नु भएको छ, त फेरि पनि हामीलाई त्यही पीडामा किन ढलाउन खोज्नुहुन्छ? यति मात्रै हो कि।
ल त साथीहरू, अब यति नै थियो। हामीले अब भनिसकेको छौँ धेरै कुराहरू हजुरहरूलाई होइन, अब चाहिँ बुझिदिनु होला। अब त्यही नै हो, हामीले अब भिडियो बनाउने कोसिस गरिरहेको छौँ, यो कुरामा खुसी भइदिनु होला र सक्नुहुन्छ भने अलिकति पोजिटिभ कमेन्टहरू गरेर हाम्रो कामलाई निहालेर हामीलाई चाहिँ हौसला बढाइदिने काम गर्नुहोला। अहिलेको अवस्थामा हामीलाई हजुरहरूको हौसलाको, हजुरहरूको मिठो मिठो कमेन्टको साथको एकदम धेरै जरुरी छ साथीहरू होइन। अब यो दिनहरूमा के कुरा बितिरहेको थियो मेरो बुढोले भनिसक्नु भएको छ होइन। कुनै दिन आउँछ साथीहरू, त्यो दिनमा हामी चाहिँ सबै कुरा खुलेर भन्नेछौँ भनेर भनेको छौँ नि त। तर अहिलेको अवस्था अलिकति छैन साथीहरू, कुनै दिन आउला नि तपाईँहरूसँग पनि हामी खुलेर ढुक्कका साथमा यी दुःखका दिनहरू भनेर के भन्थ्यो अरे बेबी तपाईँले?
दुःखका दिन पनि हाँस्दै सुनाम्ला भनेको थिएँ।
ल त साथीहरू, अब I hope हजुरहरूलाई चाहिँ आजको भिडियो पनि मन पर्यो होला र अलिकति भए पनि हजुरहरूको जिज्ञासाहरू कम भएको छ होला आज। अब भोलिबाट फेरि दिमागै आउट भयो। ल त साथीहरू, भोलि के भनेको छ्या बिर्सेँ कि।
त्यही हो, अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा होइन। अब I hope हजुरहरूले सबै कुराहरू बुझिदिनुहुन्छ र माया देखाइदिनुहुन्छ भन्ने चाहिँ आशा।